काम गर्ने एउटा टप लेभलको कम्पनीले 19 जना कर्मचारीहरू खोजेको छ र 19 जना कर्मचारीहरू नेपालको टप टप सिटीमा, प्रदेशका मेन मेन सिटीहरूका लागि यी कर्मचारीहरू चाहिएको छ। आज हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यसरी एउटै अर्गनाइजेसनले धेरै जिल्लाहरूमा कर्मचारी खोज्दै गर्दा जब पाउने सम्भावना पनि बढी हुन्छ। यो कुन कम्पनी हो, यसमा के के पोजिसनहरू छन्, कुन कुन जिल्लाको लागि हो, यसमा हामीले कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्न चाहेँ। सँगसँगै हजुरहरू हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100सँग जोडिन सक्नुहुन्छ। पेजलाई लाइक र फलो गर्नका निम्ति पनि अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो चाहिँ मुक्तिनाथ सिड ब्याङ्क लिमिटेडले खोलेको भ्याकेन्सी हो। मुक्तिनाथ सिड ब्याङ्क भनेको एउटा यो एग्रिकल्चर सिडसँग काम गर्ने एउटा अर्गनाइजेसन हो र मुक्तिनाथ विकास ब्याङ्क यसका थुप्रै खालका अन्य ब्रान्चहरू छन्, अन्य छन्, तर यसले अलिकति सिडसँग एग्रिकल्चरसँग काम गर्छ र यसमा चाहिएको भनेको अपरेसनल हेड एकजना, यो काठमाडौँको लागि। यसमा अप्लाई गर्नलाई minimum bachelor's degree in agricultural business administration र रिलेभेन्ट फिल्डमा चाहिँ ब्याचलर्स गरेको र मिनिमम 5 वर्षको चाहिँ बिजनेस फिल्डमा एक्सपिरियन्स भएको भनेको छ। यो एकदमै सिड रेजिस्ट्रेसनमा चाहिँ नि अलिकति स्ट्रङली नलेज भएको, बुझेको, सँगसँगै analytical skills, organization skills, communication skills चाहिँ बेटर भएको र नेपालका विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँमा चाहिँ ट्राभल गर्न सक्ने र टु व्हिलर फोर व्हिलरको चाहिँ भ्यालिड ड्राइभिङ लाइसेन्स भएको हुनुपर्छ भनेको छ। अर्को भनेको अकाउन्टिङ असिस्टेन्ट 8 जना चाहिएको छ। मैले नेपालका मेन मेन सिटीहरूको लागि भनेको थिएँ। काठमाडौँ, बागमती प्रदेशको, धनगढी सुदूरपश्चिम प्रदेशको, सुर्खेत कर्णाली प्रदेशको, लुम्बिनी लुम्बिनी प्रदेशको, गण्डकी गण्डकी प्रदेश भइहाल्यो, त्यसपछि यतापट्टि चितवन, त्यसपछि मध्य प्रदेश र कोशी, 7वटै प्रदेशका लागि चाहिँ चाहिएको छ। र अप्लाई गर्नलाई minimum bachelor's degree in accounting, finance, business administration relevant फिल्डमा चाहिँ ब्याचलर्स गरेको र 2 देखि 3 वर्षको चाहिँ नि वर्क एक्सपिरियन्स भएको अकाउन्टिङ फाइनेन्समा भनेको छ। अलिकति यो स्ट्रङली नेपालको चाहिँ नि ट्याक्स भ्याट पोलिसी यसको बारेमा चाहिँ नलेज भएको र यो अकाउन्टिङ सफ्टवेयरहरू होइन को बारेमा चाहिँ स्किल्स भएको र एनालाइटिकल अर्गनाइजेसन र कम्युनिकेसन स्किल्स चाहिँ भएको व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। अर्को भनेको सिड कोअर्डिनेटर 8 जना, यो पनि काठमाडौँ, धनगढी, सुर्खेत, लुम्बिनी, गण्डकी, चितवन, काठमाडौँ, सरी काठमाडौँ दुईचोटि भएछ, मधेस र कोशी प्रदेशको लागि रहेको छ। र minimum bachelor's degree in agricultural science भनेको छ। र यसमा राम्रो कुरा भनेको fresher are encouraged to apply, माथिकै पोजिसनमा चाहिँ अनुभव भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ भने यसमा चाहिँ अनुभव नभएका व्यक्तिहरूले पनि अप्लाई गर्न सकिन्छ। र एक्सपिरियन्स भनेको अब सिड इन्डस्ट्रीको बारेमा नलेज भएको भनेको छ, होलसेल रिटेलको बारेमा नलेज भएको, proficiency in data collection, statistics analysis र यो रिपोर्टिङ राइटिङको बारेमा नलेज भएको, कम्युनिकेसन कोअर्डिनेसन र स्टेक होल्डर्स इङ्गेजमेन्टको बारेमा नलेज भएको, willing to travel extensively in the with the provincial work with विभिन्न किसिमका फार्मर ग्रुपहरूसँग चाहिँ नि काम गर्न सक्ने भनेको छ। अर्को भनेको रिसर्च अफिसर 2 जना, यो मधेस र लुम्बिनीको लागि एक एकजना, minimum bachelor's degree in agriculture साइन्समा र यसमा पनि fresher are encouraged to apply भनेको छ। र अन्य एक्सपिरियन्सको कुरो गर्दाखेरि चाहिँ अलिकति हाइब्रिड यसको सिड्सहरूको बारेमा, यसको क्लाइमेट सिस्टमहरूको बारेमा नलेज भएको र भेटेनरी, लोकल एग्रो।
इकोलोजीको बारेमा नलेज भएको र यो डेटा कलेक्सन, स्ट्याटिस्टिक्स, एनालाइसिस, रिपोर्टिङको बारेमा नलेज भएको फिल्ड भिजिट गर्न सक्ने व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। र यसमा यहाँले जति सक्दो छिटो अप्लाई गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। अप्लाई गर्नका निम्ति interested individual are requested to send their resume and relevant डकुमेन्ट। तपाईँको बायोडाटा र तपाईँका आवश्यक डकुमेन्टहरू hr@muktinathkrishi.com, फेरि गरेँ hr@muktinathkrishi.com यहाँले पठाउनु पर्ने हुन्छ। अब यसमा कहिलेसम्म पठाउने त भन्दा कहीँ कतै लेखेको छ कि एकचोटि हेर्छु म। ठ्याक्कैले डेडलाइन चाहिँ दिएको छैन। यो चाहिँ 19 अगस्तमा पब्लिस भएको भ्याकेन्सी हो, सरी 21 अगस्तमा पब्लिस भएको भ्याकेन्सी हो र 21बाट गनेर एक हप्ता कम्तीमा डेडलाइन हुन्छ। यहाँले 28 अगस्तसम्म चाहिँ अप्लाई गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।